हेलो, के छ मेरो दाजुभाइ तथा दिदीबहिनीहरू? आशा छ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज तपाईँहरूमाझ फेरि एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी आज नयाँ ठाउँमा घुम्नको लागि हिँडिसकेका छौँ धनगढीबाट। आजको हाम्रो यात्रा रहनेछ खानीडाँडा भाँसुभेरसम्म। हामीले यात्रा सुरु गरिसकेका छौँ। हामी धनगढीबाट अगाडि बढिसकेका छौँ भाँसुभेरको लागि। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ अगाडि धनगढी विमानस्थल आयो। धनगढी विमानस्थलबाट हामी अगाडि बढ्दैछौँ। यसरी नै हामी तपाईँहरूमाझ अगाडि बढ्दैछौँ खानीडाँडासम्मको लागि। यो चाहिँ तपाईँको धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिका जोड्ने गेट रहेको छ। अब चाहिँ यताबाट चाहिँ अगाडि गोदावरी नगरपालिका लागिसक्यो। हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यता अगाडि चाहिँ देख्न सकिँदैछ गेटा मेडिकल कलेजका भवनहरू, जुन राज्यको अरबौँ लगानी छ र अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन।
चाहिँ हामी गेटा मेडिकल कलेज होइन।
यो चाहिँ एकदमै दुःखको विषय हो। राज्यको ध्यान आकर्षण हुनु जरुरी छ। यति धेरै अत्याधुनिक सुविधा सम्पन्न भवनहरू हुँदा पनि राज्यले अवहेलना गरेको सुदूरपश्चिमलाई छिटोभन्दा छिटो यसलाई सञ्चालनमा ल्याउन हामी अनुरोध गर्न चाहन्छौँ। यसरी हाम्रो यात्रा अगाडि बढिरहेको छ। पछाडिबाट स्कुटी आउँदैछ। खै उसको रहेछ स्कुटी होइन, अलिक बिस्तारो जाउँ एकछिन है। वाउ, जे होस् हामीलाई फलो गर्दै आउँदैछ है स्कुटी पछाडिबाट। स्कुटीले हामीलाई ओभरट्याक गरेर अगाडि गइसक्यो। हामी पनि अलिकति हाम्रो बाइकको रेस बढाउनेछौँ। हामी पनि फलो गर्दै गर्दै पछाडि जानेछौँ। हाइवेमा स्पिड हानिरहेको छ, हानिरहेको छ अगाडि स्कुटीले। हामी पनि कुदाउँदैछौँ। खै हेरौँ कतिसम्म कुदाउने रहेछन्, हामी पनि हेर्दैछौँ। बगा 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 बगा, अझै अलि अलि स्पिड बढाऊ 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 बढाऊ। स्कुटी पनि रफ्तारमा जाँदैछ। हामीले त्यसलाई छोपेर अब त्यसलाई ओभरटेक गरेर हामी छोड्ने होइन लाग्नेछौँ। हामीले उक्त स्कुटीलाई छोडेर हामी अगाडि बढिसकेका छौँ। अब हामी केही समयमा अत्तरिया पुग्नेछौँ।
यो चाहिँ अत्तरिया चोक रहेको छ, मेन चोक। यता चाहिँ यो मैनर जाने बाटो, अनि यताबाट यो चाहिँ यता पूर्वतिर जाने बाटो रहेको छ। यो अत्तरियाको पूर्वतिर चाहिँ
यो चाहिँ पहाडतिर सुदूरपश्चिम प्रदेशका 7वटा जिल्ला जोड्ने रोड रहेको छ। यता नजिकै छेउ अत्तरिया पसल।
पुरा राम्रो रहेको छ। अत्तरिया बस
हामी आफ्नै तालमा अत्तरिया बजारबाट अगाडि बढिसकेका छौँ गोदावरी रोड। अब हामी केही समयमा गोदावरी पुग्नेछौँ। यो चाहिँ गोदावरी जाने हाइवे रहेको छ।
शनिबार बजार हो।
आइपुगेका छौँ। चाहिँ गोदावरीको पुल रहेको छ।
जिप लाइन पनि छैन।
यो अगाडिको चाहिँ गोदावरीको पुल, जहाँबाट गाडी वरपर हुन्छन् भने ऊ त्यहाँ माथि देखिरहेको चाहिँ गोदावरीको बाहिर पुल, जहाँ मान्छेहरूले फोटो खिच्ने, टिकटक बनाउने गर्छन्।
जस्ट वाउ गोदावरी।
अहिले चाहिँ खाली नै देखिन्छ पुल।
राखेको छ गोदावरी पुलमा।
हामी यताबाट अब उकालो चढ्दै माथि खानीडाँडाको लागि लाग्यौँ।
यो यात्रा सुनौलो।
धनगढीमा गर्मीले भर भएको यो शरीर जब गोदावरीको उकालो बिस्तारै बिस्तारै घट्न लाग्यो, तब अलिकति चिसो हावाको अनुभूति शरीरमा हुन थाल्यो। यही चिसो हावाको गति सँगसँगै हाम्रो बाइकको गति मिलाउँदै बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी यसरी आफ्नै धुनमा रमाएर अगाडि बढिरहेका छौँ। मस्त आफ्नै धुनमा हामी रमाउँदै गइरहेका छौँ। एकअर्कासँग कुरा गर्दै, रमाइला रमाइला गीतहरू गाउँदै, बेला बेलामा बाटोमा रोकिँदै, हिँड्दै, गाउँदै, घुम्दै फिर्दै, चिसो हावाको अनुभूति लिँदै बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेका छौँ। यता बाटो छेउमा एक जोडी कपाल पनि भेटियो। बाइक राखेर यसो चिसो हावाको आनन्द लिइरहेका थिए।
यात्रा भनेछ भासुभिर। आजको हामी भासुभिर नसिसकेका छौँ ठाउँबाट। 5 मिनट बाँकी छ गाइस, यही 10 मिनट जति लाग्ने भयो। टपरी हुने नहुने सल्लाह यही हो सल्लाह भने यहीको हो टपरी खोज्ने हो नि यहाँ। ए काफल के रोक न, रोक रोक न।
यता बाटो छेउमा भन्दै नभन्दै काफल पनि भेट्यो।
मैले काफल खानको लागि बाइक रोक्न भने र म बाइकबाट निस्केर काफलतर्फ अगाडि बढ्दैछु। काफल यसो काफल खानु पऱ्यो भनेर।
कसरी छ? 50 रुपियाँ किलो? ए गिलास 50। ए खासै पाकेन रहेछ त कसो। ए कति खाने हो? 2 गिलास?
4 गिलास त लग्नु न, चारजना हुनुहुन्छ। 4 गिलास लग्नु दाइ। चारजना त हुनुहुन्छ।
यत्रै छ यार गिलास।
अब फेरि अर्कोले घटाए। 4 गिलास हाल्नु।
हाल्नु साह्रै हाल्नु। नुन छ कि नै? हालिदिनु। हालिदिनु।
छ त उता सतलानेर बसेर खाउँ, त्यसपछि त्यहाँबाट जाउँ।
कहाँ? फाइनल्ली काफल किनिसकेका छौँ होइन। 50 रुपियाँ गिलास। हाम्रो वहाँ त फेरि पनि पाइन्थ्यो, तर के गर्नु, बेसमय मौसम भने यस्तै यस्तै छ। यी काफल पनि किन्यौँ। अब काफल खानुपर्छ। कसलाई कसलाई काफल खान मन छ गाइज? काफल खानेले कमेन्ट गर्नु हो। हामी काफल खाँदैछौँ यहाँ खानडाँडामा।
दिएन नबस्नु।
नभन्नु है गाइज, नभन्नु। सागर बसन्त कृष्ण यो दाले काफल 50 रुपियाँ काफल आइजा खान। पक्कै पनि तिमीले मेरो भिडियो हेरिरहेको छौ, काफल खान बेलुका आउनु है चोकतिर। म काफल लिएर आएको छु माया, तिमी चोकतिर आऊ है बेलुका साँझ। फाइनल्ली हामी खानडाँडा पुगेछौँ गाइज।
हामी यसरी आफ्नै धुनमा गीत गाउँदै रमाइलो गर्दै अगाडि बढिरहेका थियौँ। यसै क्रममा अगाडि 4-5 जना केटीहरू सँगै आयो। हाम्रो भिडियो बनाउँदाखेरि एकदमै पोज दिँदै हुनुहुन्थ्यो। यो भिडियो उहाँसँग पनि पुगोस्।
पोस्टमा दिन लाग्यो यार। यसो धनगढीको गर्मी चल्नु यसो खानडाँडातिर आएको गाइज होइन हामी।
खानडाँडामा लगभग एक घन्टा बिताउनु है, घन्टा जति घन्टापछि फेरि हामी
रहेछ।
फाइनल्ली हामी चाहिँ खानडाँडा बजार पुगिसकेका छौँ। यो चाहिँ खानडाँडाको मेन बजार रहेको छ।
खानडाँडा बजारमा पुगिसकेको छौँ फाइनल्ली।
यताबाट अब हामी सिधै अगाडि बजारबाट हाँसोभिरको लागि जानेछौँ। हामी सिधै उहाँ उतै गएर रोकिनेछौँ।
मामा मामा गरिरहेको छ। किनेर आउनुहोस्।
फाइनल्ली हामी भाँसोभिर पुगिसकेका छौँ। अब हामी एकछिन बस्नेछौँ र एक दुईवटा फोटो पनि खिच्नेछौँ। त्यसपछि हामी फेरि हाम्रै गन्तव्य धनगढीतर्फ प्रस्थान हुनेछौँ। अहिले चाहिँ यो भाँसोभिर किरण अगाडि बढ्दैछ उता डाँडामा।
यो
यसो फोटोसोटो खिच्नु पऱ्यो भनेर हेर्दाखेरि कति डर लाग्दैछ आम्मामा। तर यताबाट गयो भने सिधै यमराज ठाउँ माथि पुगिन्छ हौ, सिधै माथि। Be careful.
काफल पनि ल्याएको छौँ हातमा, काफल पनि छ। अब हामी एकछिनमा बसेर काफल खान्छौँ। यो बाटो चाहिँ यही हो है, हेर्नुहोस्। पैसा।
यसो फोटोसोटो खिचेपछि यसो बाइकको चाबी मागियो किरणलाई। धेरै वर्ष भइसकेको थियो बाइक नचलाएको, यसो बाइक चलाउँ भनेर चाबी मागेको। कस्तो डर लागिरहेको यार। बल्ल तल्ल अगाडि बढ्यो होइन, टक्क भएर अलि अगाडिसम्म लाग्यो, तर डर पो लाग्ने रहेछ। धेरै पछि चलाउन चलायो।